2 हप्ता लामो समयदेखि वृद्धि गरेको खानेपानी महसुल, धारा जडान, नामसारी लगायतमा अचाकाली बढाइएको शुल्क फिर्ताको माग राख्दै धराने जनताको साथ र सहयोगमा आन्दोलनरत 10 राजनीतिक दलहरूले उच्च अदालतले दिएको ताला खोल्ने आदेशको सम्मान गर्दै बोर्ड तथा बोर्ड मार्फतका वितरण केन्द्रमा लगाइएको ताला आफै खोलेर आन्दोलन स्थानीय सरकार अर्थात् धरान उपमहानगरपालिकाको कार्यालयमा केन्द्रित गराएका छन्। कानुनी राज्यमा कानुनको पालना गर्नुपर्छ भन्दै तालाबन्दी खोलेर आन्दोलनको स्वरूप परिवर्तन गरिएको उनीहरूको भनाइ छ। नेपाल सरकार खानेपानी मन्त्रालयको खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले खानेपानीको महसुल नबढाउन दिएको पत्रको धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष तथा नगर प्रमुख हर्कराज राईले बेवास्ता गरेर कानुनी राज्यको धज्जी उडाउने काम गरेको बताउँदै जस्तोसुकै आन्दोलन पनि जनताको अगाडि घुँडा टेकेको इतिहास भएकोले जनताको साथ पाएको यो आन्दोलनले मेयर तथा बोर्डका अध्यक्ष राईले घुँडा टेक्नुपर्ने चेतावनी समेत आन्दोलनको नेतृत्व गरेका 10 दलका प्रतिनिधिहरूले दिएका छन्।
बोर्डको बैठक बसेर नगरसभाबाट चाहिँ तपाईँको खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग को केन्द्र कार्यालयमा पठाउनु पर्ने हो। त्यो उहाँले पठाउनु भएको छैन। तर हामीले जुन बेला आन्दोलन सुरुवात गऱ्यौँ र आन्दोलनबाट आयोगले त्यो हाम्रो आन्दोलनलाई बुझिसकेपछि उहाँले पत्रचार गरेको छ।
बिहिबार सुरु भएको उपमहानगरपालिका घेराउ कार्यक्रम सुरुमा शान्तिपूर्ण धरना गरिए पनि भिडले नारा जुलुस समेत गरियो। जङ्गली मेयर चाहिँदैन, स्वघोषित बोर्डका अध्यक्षले वृद्धि गरेको महसुल मान्य हुँदैन, वृद्धि गरेको मूल्य फिर्ताले लगायतका नारा उनीहरूले लगाएका थिए।
कानुनी राज्यलाई सम्मान गर, सम्मान गर, सम्मान गर। कानुनी राज्यलाई सम्मान गर, सम्मान गर, सम्मान गर। आयोगको निर्णय कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। आयोगको निर्णय लागू गर।
धरान 15 की स्थानीयवासी अञ्जना राईले न्यूनतम शुल्क 20 रुपैयाँलाई जोड दिएर साम्पाङले दिएको फेसबुके अभिव्यक्ति वास्तविकता नभई 9,900सम्म विभिन्न शीर्षकमा बढाएका कारण अहिलेको आर्थिक मन्दीमा यसरी ढाड सेक्ने गरी बढाइएको मूल्य वृद्धि विरुद्धको आन्दोलनमा समर्थन जनाउन आएको बताउनुभयो।
जस्तै धारा नयाँ घरमा धारा जडान गर्दा पहिलाको दर 15,000 थियो, अहिले 20,000 पुगेको रहेछ होइन। अनि यो जुन मृतकको नामबाट स्वामित्वमा सार्दाखेरि पहिला 200 थियो भने अहिले 2000 बढेको रहेछ। यस्तै यस्तै धेरै बढेको छ र प्रत्येक युनिटमा 5 रुपियाँको दरले वृद्धि भएको छ। यो चाहिँ एकदमै धेरै वृद्धि भएको छ यो खानेपानीको दर चाहिँ। यसले गर्दा चाहिँ आम सर्वसाधारणहरूलाई, आम जनताहरूलाई, गृहिणीहरूलाई चाहिँ धेरै ठुलो मार्का परेको छ।
चरणबद्ध आन्दोलनमा उत्रिएका उनीहरूले मूल्यवृद्धि फिर्ता नहुन्जेल आन्दोलन नरोकिने बताउँदै आएका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।